हेलो नमस्ते सबैजनालाई। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यति बेला म यति सुन्दर बगैँचामा आइपुगेको छु। यो शंख पार्क काठमाडौँ, शंख पार्क धुम्माराई र नारायण गोपाल चोक चक्रपथको बिचमा छ। चप्पल कारखानाको अगाडिको यो पार्क हो, जुन रमडा होटेल अर्थात् अकमा होटेलको अगाडि हो। यति सुन्दर ठाउँ छ, यति सुन्दर ठाउँ छ। काठमाडौँभित्रको सबैभन्दा ठुला पार्कहरूमध्येको एउटा यो पार्क हो। निशुल्क रूपमा प्रवेश पाइने यो पार्कमा म दिउँसोको ठिक 2 बजे पुगेको थिएँ। आकाशमा लगभग धुम्म छ, बादल छ, पानी पर्ला चाहिँ भएको छ, तर भित्र मान्छे यति धेरै हुनुहुन्छ यहाँ। यो शनिबारको दिन पनि थियो। यति रमाइलो छ, रङ्गीचङ्गी छ, मान्छेको भिडभाड छ, फोटो खिच्ने, भिडियो बनाउने, हरियो रुखको फेदमा बस्ने, बगैँचामा बस्ने, स्वस्थ हावा लिने, प्रकृतिसँग आनन्द लिने, फुलहरू हेर्ने धेरै मानिसहरूको भिड थियो यहाँ। रङ्गीचङ्गी फुलहरू छ। ठ्याक्कै धुम्माराई र नारायण गोपाल चोक चक्रपथको बिचमा चप्पल कारखाना अगाडि रहेको यो शंख पार्क यहाँ देख्न सक्नुहुन्छ। यति आकर्षक पार्क छ। म धेरै पार्कहरू डुलेँ, काठमाडौँमा गएको छु, तर सबैभन्दा आनन्द लागेको पार्क, रमाइलो लागेको पार्क, अनि यहाँको जुन शान्त छ, जुन शान्त वातावरण, चिसो हावा चल्ने, अनि यहाँको यो फुलहरू रङ्गीचङ्गी यति सजाइएको छ, यति आनन्द छ, यति ठुलो छ। यहाँ चाहिँ सानो सानो ग्रुप भेला गर्न पनि सकिने रहेछ। साथीभाइहरू, फ्यामिलीहरू गेट टुगेदर गर्ने, बस्ने, वरिपरि रमाइलो गफगाफ गर्ने, चटपटे खाने, पानीपुरी खाने, पोलेको मकैहरू खाने, भगवानको दर्शन गर्ने। यहाँ दया गणेश मन्दिर पनि छ, साइडमा गणेश भगवानको मन्दिर छ। दर्शन गर्ने साथै बस्ने, आफ्ना मन परेको मान्छेहरूसँग गफगाफ गर्ने, बस्ने निकै रमाइलो ठाउँ छ। एकदम मनलाई पनि शान्त हुने, ज्यानलाई पनि एकदम शीतलता प्राप्त हुने ठाउँ हो यो। चराहरू पनि उडिरहेको देखिन्छ अलिअलि, चराको गुणहरू पनि धेरै छ यहाँ। धुपीका बोटहरूलाई सजाइएको छ, फुलका गमलाहरू छन्। मान्छेहरू बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाकको लागि आउँछन् भने यहाँ चाहिँ फ्री जिम पनि छ रुखको पछाडिपट्टि उतापट्टि। त्यहाँ चाहिँ जिम गर्ने विभिन्न सामग्रीहरू पनि छन्। त्यसमा पनि सहज भयो, बिहान बेलुका नजिकै हुने मान्छेहरू आउनुहुन्छ यहाँ। यहाँ म धेरै पटक आएको छु, रमाइलो लाग्छ यो ठाउँमा आउँदा। यहाँ देख्न सक्नुहुन्छ, दाजुभाइहरू यहाँ ट्रेनिङ गर्दै हुनुहुन्छ, भनौँ न फिजिकल एक्सर्साइजहरू गर्दै हुनुहुन्छ, कोही खेल्दै हुनुहुन्छ, कोही भिडियो बनाउँदै हुनुहुन्छ। निकै शान्त ठाउँ छ यो, अविस्मरणीय पल पनि हो यो पार्कहरू घुमेको ठाउँमध्ये मेरो लागि काठमाडौँभित्र। निकै आनन्द लाग्छ मलाई यो। अगाडिपट्टि चक्रपथ रिङ रोडमा गाडीहरू कुदिरहेछन्, उतापट्टि साइडमा अकमा होटेल अर्थात् रमडा होटेल देखिन्छ। पहिला अकमा होटेल थियो। धुम्माराईको छेउमै हो यो। धुम्माराईबाट चक्रपथ जाँदै गर्दा करिब 100-150 मिटर अगाडिको यो ठाउँ हो। यति रमाइलो छ, यति रमाइलो छ। यहाँ गएर बसेपछि चाहिँ यहाँबाट फर्कन मन लाग्दैन। शंख पार्कको बिचमा स्तम्भमा चाहिँ शंख पनि छ, ठुलो शंख यहाँ देख्न सक्नुहुन्छ। मानिसहरूको भिडभाड बाक्लो छ यहाँ। अझ यो बर्खा सिजन सुरु भएको छ, अब अझै यो रुख बिरुवाहरू, भुइँमा घाँसहरू, झारपातहरू, दुबोहरू अझै सप्रेर आउँछ, हरियो हुन्छ। यति भिड मैले अहिलेसम्म देखेको थिएन। यो अझै यताबाट खिचेको भिडियो कारणले गर्दा त्यति भिड देखाएको छैन। अझ यहाँ बेलुकाखेरि 5 बजीतिर 6 बजीतिर जाने हो भने अझै भिड हुन्छ यहाँ। एकदम बस्न आनन्द आउने, चिसो हावा, एकदम कतै गाउँमा गएर बसिरहेको छु जस्तो, सहर बजारमा छैन जस्तो फिल हुन्छ यहाँभित्र गएर बसेपछि। आनन्द छ। बस्नलाई वरिपरि रेलिङहरू छ, यो वालहरू छ, वालमा बस्दा पनि भयो, अनि तल चाहिँ नि चौरमै बस्दा पनि भयो। एकदम आनन्द आउने ठाउँ। काठमाडौँ हजुरहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, नेपालभर विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि काठमाडौँमा हुनुहुन्छ भने एक दिन चाहिँ अवश्य छुट्याएर एक दिनको समयलाई मिलाएर यो पार्क घुम्नुभयो भने रिफ्रेसिङ हुन्छ, ज्यान एकदम रिफ्रेस हुन्छ। रिफ्रेस माइन्डको लागि, रिफ्रेस बडीको लागि पनि यो ठाउँ उपयुक्त छ। आकाश पनि कस्तो राम्रो देखिएको छ आज, बादल, दिउँसोको 2 बजे बादल र थोरै निलो आकाश पनि देखिएको छ। पानी पर्ला चाहिँ भएको छ। शङ्ख देख्न सक्नुहुन्छ। यहाँ फुलहरू, विभिन्न प्रजातिका फुलहरू गमलामा आकर्षक शैलीमा सजाइएको छ। यहाँ मैले एउटा फुल देखाइरहेको छु। एकदम रमाइलो ठाउँ छ यहाँ, एकदम रमाइलो ठाउँ। बसिरहँ जस्तो, फर्केर नजाउँ जस्तो। जाडो महिनामा चाहिँ घाम ताप्न फेरि पर्फेक्ट ठाउँ हो यो।
अब यहाँ प्रवेश शुल्क पनि लाग्दैन, निःशुल्क रूपमा आउन सक्नुहुन्छ भने मजाले बस्ने, घाम ताप्ने, बदाम खाने, शीतल खाने, त्यसपछि फेरि गर्मी महिना पनि यहाँको चिसो हावा खाने ठाउँ पनि हो यो। दुवै मौसमको लागि एकदम पर्फेक्ट गजब ठाउँ हो यो। यहाँ चाहिँ दुबोहरू रोप्नको लागि खनेर ठिक्क पारिएको पनि छ तल्लो खाली ठाउँहरूमा। एकदम आनन्द छ यो। कतै म चाहिँ काठमाडौँबाट बाहिर गएँ जस्तो फिल हुन्छ। यो काठमाडौँको भिडभाड, यो कोलाहल, यो अव्यवस्थित सहरीकरणबाट बाहिर छु जस्तो फिल हुन्छ। यहाँ चाहिँ साना नानी बाबुहरूको लागि खेल्ने ठाउँको पनि व्यवस्था गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मजाले खेल्नको लागि चिप्लेटीहरू खेल्ने अनि अरू अरू पनि खेल्ने यहाँ बालबालिकाहरू मैले देखिरहेको छु, नानी बाबुहरू। भिडभाड छ यहाँ, धेरै मानिसहरू आउनुहुन्छ, बस्नुहुन्छ। रमाइलो ठाउँ हो यो, एकदम रमाइलो ठाउँ। जाडो महिना र गर्मी महिना दुवैको लागि बस्न मिल्ने ठाउँ। र कतिपय चाहिँ मैले यहाँ के पनि देखेँ भने पढ्दै गरेको विद्यार्थीहरू पनि यहाँ बसेर उपन्यासका किताबहरू, गजलका किताबहरू अनि आफ्नै इक्जामका पेपरहरू पनि घाम ताप्दै शीतल हुँदै, गर्मी भएको छ भने रुखको छहारीमा बसेर पढ्न पनि मिल्छ। यहाँ मैले देखाएको यो भिडियोमा जति देखाइरहेको छु योभन्दा पनि फरक ठाउँ छ यहाँ, एकदम फराकिलो छ। साँगुरो, एकदम अप्ठ्यारो, भिडभाड, गन्जागोल। अब भिडभाड भए तापनि ठाउँ एकदम स्पेस इनफ भएको कारणले डिस्टर्ब भन्ने हुँदैन। थोरै डिस्टर्ब बाहिरबाट गाडीको आवाज आउन सक्छ, किन भन्दाखेरि चक्रपथ रिङ रोडको गाडीहरू धुम्माराई चक्रपथ, चक्रपथ धुम्माराईको आवत जावतहरू पनि हुन्छ बाहिरपट्टि। फोटो खिच्नको लागि अनि भिडियो बनाउनुको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ हो। अब शनिबारको दिन, आइतबारको दिन छुट्टी हुन्छ, होलिडेजहरू हुन्छ, आफ्ना नानी बाबुहरूलाई कता घुम्न लाने भन्ने खालका प्लानिङहरू भयो। अझ यहाँ चाहिँ मैले कपालहरू पनि धेरै बसेको देखेँ, एकदम शीतल छहारीमा आनन्दले गफ गर्दै भलाकुसारी गर्दै बसेको देखेँ भने यतापट्टि बस्ने ठाउँहरू झट्ट पानी परिहाल्यो भने ओत लाग्ने ठाउँ पनि छ। मैले भिडियोमा जति देखाइरहेको छु हजुरले देखिरहनु भएको छ, योभन्दा पनि यहाँको स्पेस अझै ठुलो छ, अझै राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ रुखहरूलाई पनि तल तल हरियो रङ लगाएर सजाइएको छ भने बस्ने विभिन्न बेन्चहरू राखिएको छ, धेरै खालका बेन्चहरू छ। मान्छेहरू यहाँ ब्याडमिन्टन खेल्दैछन्, नानी बाबुहरू देख्न सक्नुहुन्छ। रमाइलो ठाउँ छ एकदम। यो काठमाडौँ महानगरपालिकाले बनाएको, काठमाडौँ महानगरकै स्वामित्वमा सञ्चालित, तर बिना कुनै शुल्क यहाँ चाहिँ आएर बिहान बेलुका जिम गर्न, कसरत गर्न अनि शीतल हावा खाँदै फेरि घर फर्कन, अफिस जान, एकदम आनन्द आउने ठाउँ हो यो। म अक्सर यहाँ आइरहन्छु। आज चाहिँ म दिउँसो आएको छु र दिउँसो आउँदाखेरि पनि एकदम रमाइलो लाग्यो मलाई यहाँ। म प्रायः बिहान बेलुका आउँथेँ, अहिलेको भन्दा पनि धेरै भिडभाड हुन्थ्यो बिहान बेलुका, मर्निङ वाक इभिनिङ वाकले गर्दा भने। मैले अघि सुरुमा भनेको थिएँ जिम गर्न पनि सकिन्छ। यहाँ विभिन्न जिम गर्ने फलामहरू जडान गरिएर राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। बगैँचामा यति रङ्गीचङ्गी फुलहरू छन्, यति सुगन्धित वातावरण छ यहाँ, यति सजाइएको छ, सफा सुग्घर छ कि एकदम मन्त्रमुग्ध भइन्छ। गमलाहरू पनि त्यस्तै आकर्षक रङ लगाइएको छ, आकाशबाट पानी पर्न खोज्दैछ। एकदम रमाइलो ठाउँ। विभिन्न प्रजातिका फुलहरू फुलाइएका छन्। यस्तो पनि हुन्छ र बगैँचा भन्ने खालको आभास हुन्छ यहाँ। एकदम फराकिलो छ, पोखरीहरू छ, दुईटा पोखरी ठुला ठुला छ। यहाँ चाहिँ माछा छ कि छैन चाहिँ मलाई थाहा भएन, तर हेर्दाखेरि अलिअलि माछा, भुरा माछा छन् कि जस्तो पनि लाग्यो माथिबाट। एकदम रमाइलो ठाउँ, एकदम रमाइलो ठाउँ। यति ठुलो चौर, यति हरियाली, यति शीतलता, मजाले बस्न मिल्ने। एक हिसाबले भन्ने हो भने यहाँ आएर ध्यान गर्न पनि सकिन्छ। एकदम ध्यान गरेर बस्दा पनि मन प्रफुल्ल हुने, दिमाग शान्त हुने ठाउँ हो यो। यो ठ्याक्कै चक्रपथ रिङ रोडकै छेउमा छ, धुम्माराई र चक्रपथको बिचमा, त्यति टाढा पनि होइन। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ यहाँहरू पनि नजिकै हुनुहुन्छ। र कति कुनै बेला फुर्सद छ, कहाँ जाउँ, दिन कसरी बिताउँ भन्ने लाग्छ भने एकदम नजिकै काठमाडौँभित्रै यति सुन्दर, यति मनमोहक ठाउँ यो शंख पार्कमा यहाँहरू आएर रमाइलो गर्न सक्नुहुन्छ, इन्जोय लिन सक्नुहुन्छ। रिफ्रेसिङ हुन्छ यहाँ आउँदाखेरि, बडी एकदम रिफ्रेस हुन्छ, छुट्टै खालको ऊर्जा प्राप्त भएको पनि अनुभव हुन्छ, आनन्द पनि हुन्छ। मस्तिष्कले पनि नयाँ नयाँ कुराहरू सोच्न थाल्छ, स्फूर्त हुन्छ ज्यान पनि, फोटो खिच्न पनि पर्फेक्ट ठाउँ छ। अग्ला अग्ला रुखहरू छ, हावा हल्का बगिरहेको हुन्छ। गर्मी महिनामा शीतल आउँछ भने जाडो महिनामा घाम ताप्न सकिन्छ। यी रङ्गीचङ्गी फुलहरूले त ओहो मनलाई फेरि लोभ्याउँछ र फेरि पनि शंख पार्क एकचोटि पुगम पुगम लाग्छ। एकचोटि गएर फर्केपछि यो बेमौसमी फुलहरू पनि यति आकर्षक शैलीमा यहाँ फुलाइएको छ। यहाँ गोडमेल हेरचाह मालीहरू राखेर राम्रोसँग गरिएको छ। फोटो खिच्ने मानिसहरूको पनि यहाँ भिडभाडै हुने गर्दछ। ठुलो स्तम्भ छ, फुलहरू सजाइएको छ, रोपिएको छ। यहाँ शङ्खको मूर्ति भनौँ न, शङ्खको प्रतिमा चाहिँ यो स्तम्भको माथि टपमा देख्न सक्नुहुन्छ भने रङ्गीचङ्गी फुलहरू अनि धुपीहरू, विभिन्न चाहिँ नि यो डेकोरेसनका फ्लावरहरू छन्। एकदम रमाइलो ठाउँ, एकपटक आउनै पर्ने ठाउँ। काठमाडौँको भिडभाड अनि थकान, कामको तनाव, एक दिन चाहिँ फुर्सद मिलाएर यहाँ आउनुभयो भने जो कोहीले पनि एकदम फ्रेस माइन्ड लिएर फेरि घरमा कोठामा फर्कन सक्नुहुन्छ। यो भिडियो हेर्दा मात्र पनि यहाँहरूले थाहा पाउनुहुन्छ यति रमाइलो छ भनेर।